भक्त महानुभावहरू सबैलाई विजयादशमीको शुभकामना छ। आज मैले फुलपाती सप्तमीमा कसरी कुन कुन फुलहरू भित्र्याउने हो, देवीको आराधना कसरी गर्ने हो र फुलपातीमा के के सामग्री अनिवार्य छ र त्यसको विधि विधान कस्तो छ, कसरी पूजा गर्ने भन्ने विषयको जानकारी यहाँहरूलाई लिएर आएको हुँ। विश्व दर्शन युट्युब च्यानलका सम्पूर्ण भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ। जय श्री राधे, जय श्री राम। महानुभावहरू, हामी विजयादशमीको पावन बेलामा छौँ। सबैभन्दा पहिला त हामीले तिथिमिति जानकारी लिनुपर्छ। 2081 सालको आश्विन शुक्ल पक्ष दुर्गा पक्षमा सप्तमी तिथि 2000 आश्विनको 24 गते बिहिबार सप्तमी तिथि परेको छ। 3 घडी 24 पलाले युक्त भएको यो तिथि विशेष गरेर अक्टोबर कति तारिकको दिन भन्नुहुन्छ भने 10 तारिकको दिन परेको छ। फुलपाती सप्तमी नवपत्रिका प्रवेश भनेर बताइएको छ। त महानुभावहरू, 9 तारिकका दिन अर्थात् 23 गते बुधबारका दिनमा बिल्व निमन्त्रण सरस्वतीको आह्वान गर्ने हाम्रो वैदिक परम्परा छ। सरस्वतीको पूजाका लागि सबै सामग्रीहरू पूजा, धूप दीप नैवेद्य, जौ तिल कुशहरूले सरस्वतीका अर्थात् मन्दिरमा सबै पुस्तकहरूमा वीणा पुस्तकधारिणी भएकी भगवती जगतजननी माताको धूप दीप नैवेद्य गरेर उहाँलाई पूजन गर्ने, उहाँको सम्मान गर्ने एउटा परम्परा छ, विधान छ। र अर्कोतिर के छ भन्नुहुन्छ भने बेलका फेदमा गएर धूप दीप नैवेद्य गरेर बेललाई षष्ठीको दिनदेखि नै भोलि तपाईँलाई मैले आह्वान गर्नु छ, भगवतीमा लिएर गएर अर्पण गर्नु छ। हजुरको त्यस किसिमको हाँगाहरू फलहरूको हामीले सही सदुपयोग गर्नु छ। हे बेल देवता, हजुर स्वयं भगवान शिवजीको र भगवती कालिका माताको प्रसिद्ध फल हुनुहुन्छ, मनपर्ने फल हुनुहुन्छ भनेर उहाँलाई धूप दीप नैवेद्य, फेदीमा जल र त्यस किसिमको आह्वान गरेर मन्त्रद्वारा नै त्यस किसिमको पूजन गर्नुपर्छ। अब महानुभावहरू, यति कार्य सम्पन्न गरिसकेका परम भक्तले षष्ठीको दिनमा विशेष गरेर भगवतीको पूजन गरिसकेका परम भक्तले सातौं दिनका दिनमा, अब यहाँहरूलाई थाहा छ सप्तमीमा फुलपाती भित्र्याउने हो। हामीले नित्य कर्महरू गरिसकेपछि नुहाई धुवाई आफ्ना कर्महरू पञ्चायन पूजा आदि गरिसकेपछि घटस्थापना भएको देवी घर दसैँ घरमा हामी जान्छौँ र त्यहाँ गएर कर्मपात्रो मैले धेरै पटक भनेको छु, कर्मपात्रो जौ तिल कुश है, अनि जल अक्षता फलफुल गङ्गाजीको जल मिलाएर सकिन्छ भने कुशको औँठी पनि बनाएर मन्त्रसहित जाने, नजाने चाहिँ केवल भावद्वारा भगवतीको त्यो कर्मपात्रद्वारा वरिपरिका सबै कुराहरू सेचन गर्ने, अनि धूप दीप नैवेद्यका सामग्री तयारी गर्ने, अनि फुलहरू मालाहरू विशेष प्रकारका सामग्रीहरू तयारी गर्नुपर्छ। त्यसपछि अपवित्र पवित्रो वा सर्वागस्थाङ्गतो विवाह यस्मरेत पुनरीकाक्ष सबाह्यभ्यन्तर सूची भनेर छेपिसकेपछि आज मैले यो जिल्लामा यो ठाउँमा म यो गोत्रको, मैले यो गोत्रकी आज भगवतीको सप्तमी पूजा गर्दैछु भनेर बिहानका बेलामा भगवतीको पूजाका लागि हामी दीप कलश गणेशको पूजन गर्छौँ। त्यसपछि सबै लिङ्गाहरू थापना गरेको भए पूजन गर्छौँ। भगवतीको चित्रमा, फोटोमा, मूर्तिमा दिव्य पूजन गर्छौँ। सबै सामग्रीहरू अक्षताहरू, फुलहरू, मालाहरू, जलहरू, सबै प्रकारका सामग्रीहरू हामीले पूजन गर्छौँ र भगवती जगतजननी माताको भव्य भावमा धूप दीप नैवेद्य पनि गर्छौँ, प्रदक्षिणा गर्छौँ, निरार्जनम आरती गर्छौँ र त्यस किसिमको व्यासको पूजन पनि त्यहाँ गर्छौँ र जगतजननी माताको त्यहाँनिर पूजन गर्छौँ। र भक्त महानुभावहरू, फुलपाती विशेष गरेर षष्ठीको अघिल्लो दिनमा नै बेलको रुखमा गएर देवी र बेललाई पूजा गरेर प्रार्थना गर्नुपर्छ। आकाले ब्राह्मणा बोधो दिव्यस्त्वयि कृता पुरा अहमप्याश्रित षट्या सायान हे बोधयाम्यत। श्रीशैल शिखरे जाता श्रीफल श्रीनिकेतन नेतव्योसि मया गच्छ पूजा पूज्यो दुर्गा स्वरूपतः। बिल्ववृक्ष महाभाग सदा तं शङ्कर प्रिय गृहीत्वा तव शाखां च पूजा दुर्गे चितस्मृति। उत्तिष्ठ पवित्रे पत्रिके देवी सर्वकल्याण हेतवे पूजां गृहाण सकलमस्माकं वरदा भव। यो बेललाई अनि प्रार्थना गर्ने मन्त्र हो। हजुरहरूले यो एकैचोटिमा याद गर्न गाह्रो छ। अकाले ब्राह्मणा बोधो दिव्यास्त्वयि कृता पुरा अहमप्याश्रित षष्ठ्या सायान हे बोधयाम्यतः। श्रीशैल शिखरे जात श्रीफल श्रीनिकेतन नेतव्योसि मया गच्छ पूज्यो दुर्गा स्वरूपतः। बिल्ववृक्ष महाभाग, हे बिल्व बेलका वृक्ष महाभाग्यशाली सदातम शङ्कर प्रिय शिवजीका प्रिय हुनुहुन्छ। गृहीत्वा तव शाखां च पूजा दुर्गे स्मृति, दुर्गा पूजाका लागि तिम्रो हाँगो भाँचेर मैले लानु छ। उत्तिष्ठ पत्रिके देवी सर्वकल्याण हे तब, हे उत्तिष्ठ पत्र पत्रिका भएकी देवी हजुर जागृत हुनुहोस् र पूजाम गृहाण सकला मस्माकम वरदा भव, हाम्रो पूजा स्वीकार गरेर हामीलाई वरदान दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। षष्ठीको दिन धूप दीप नैवेद्य फेदमा जल पनि चढाइदिनुपर्छ। र सप्तमीको दिनमा ओम छिन्दी हुम फट स्वाहा, ओम हुम फट स्वाहा, छिन्दी तिमीलाई मैले छेदन गर्छु भनेर हाँगैसित अनि छेदन गरी दुई फलसहितको बेलको हाँगो ल्याउनु पर्छ भन्ने विधान छ, दुईवटा फलसितको। र त्यसो गर्नाले सबै अनुकूल पर्दैन भने पनि मनले सम्झाउनु पर्छ। त्यसै दिन बेलुकी पख फुलपाती भित्र्याउने बेलामा बढिया गाजा बाजाहरू बजाउनु पर्छ र अनि नवपत्रिका भित्र्याउनेमा नौ थरीका पातहरू अनि ल्याइन्छ। अन्य बेल विशेष भयो। त्यसपछि के के? रम्मा कच्चु हरिद्रा च जयन्ती बिल्वदाडिमौ अशोकौ मानकश्चैव धान्यानि नवपत्रिका कदली दाडिमी धान्य हरिद्रा मानकम कचु बिल्वाशोकौ जयन्ती च विज्ञेया नवपत्रिका। यो दुईटै श्लोकको अर्थ एउटै हो। अर्थात् कदली भनेको केरा, केराका पातहरू, दाडिमी दारिम है, अथवा यो हामीले अचेल यसलाई अनार भन्न थालेका छौँ। धान्यम धानको बोट, अनारको हाँगो, धानको बोट जरैसित धानैसित निकालिन्छ। हरिद्रा हलेदो, अनि मानकम मानेको बोट, हलेदो हलेदोको बोटैसित अनि मानेको बोट, कच्चु विशेष प्रकारको एउटा वृक्ष हुन्छ, बिल्व बेल, अशोक अशोक भइहाल्यो, जयन्ती जयन्तीको हाँगो। यसरी नौ पत्रिकाहरू हामीले यिनलाई अनि गर्नुपर्छ र यिनलाई त्यसपछि कर्मपात्रको जलले सेचन गर्नुपर्छ र उत्तरोत्तर बोतामा छुट्टा छुट्टै यी सामग्रीहरू हामीले राखेर अनि चाहिँ धूप दीप नैवेद्य गर्दै अनि देवीको पूजा आराधना गणेशको, कलशको अनि भगवती जगतजननी मातालाई बालिएको दीपको सबै सामग्रीहरूले पूजन गरेपछि अक्षता चढाउने, धूप दीप नैवेद्य गर्ने सामग्रीहरू होइन त्यहाँ चढाएका छन् नि, फुलहरू छन्, अनि जौ तिल छ, कुश छ, अक्षता छ, राता अक्षताहरू छन्, फुलहरू छन्, पाद्य जल भनेर लौङ फुल छ, कपुर जल छ, श्रीखण्ड चन्दन छन्, अष्टगन्ध छ। यी सबै सामग्रीहरू तपाईँले जुटाउनुपर्छ है पूजा गर्ने बेलामा। त्यति गरिसकेपछि अब हजुरले एउटा बोतामा के राख्नु पर्यो भन्दा केराको पत्ता राख्नु पर्यो र त्यहाँ अक्षताले पूजा गर्ने, आसन कुशका टुक्रा राखिदिने, पुनराचमनी फेरि आचमनी जल राखिदिने, पञ्चपात्रोले पञ्चामृत दुध दही घिउ मह चिनी चढाइदिने, त्यही पातमाथि लेपन चन्दन लेपन गर्ने र धूप दीप नैवेद्य अलिकति धूप चढाइदिने, दीप बालिदिने, नैवेद्य गर्ने, भेटी चढाइदिने र प्रार्थना गर्ने। ओम दुर्गे देवी समागच्छ सान्निध्यमिय कल्पय रम्मा रूपेण सर्वत्र सर्वत्र शान्तिं कुरु नमस्तुते। हे भगवती, हे दुर्गा जगतजननी हजुरलाई नमन छ भनेर अनि चाहिँ हे दुर्गा देवीका परम भक्त भएका हे रम्मफल, हे केराको पत्ता फल तपाईँलाई प्रणाम छ भनेर त्यो बल्ल तयारी भयो। अब अर्को दुनामा दाडिमका लिने, दाडिममा अधिष्ठात्रे रक्तदन्तिकाय नमः, त्यहाँ रक्तदन्तिका भगवतीको पूजन गर्नुपर्छ। दाडिममा भनौँ न अनुहारमा रातो आउँछ, त्यो भगवती कालिकाको रगतको प्रतीक पनि मानेको छ। आसन आसन गर्ने, पाद्य पाद्य जल दिने, अर्घ चढाइदिने होइन, अर्घमा दुध दही घिउ गङ्गाजल केही वस्त्र सुपारी फलफुल राखेपछि अर्घ बन्छ। पुनराचमनी पञ्चामृत चढाइदिने, दुध दही घिउ मह चिनी एकै ठाउँमा चढाउने, शुद्धोदक अनि चन्दन लेपन गर्ने, पुष्प भए माला पनि लगाइदिने, त्यही दाडिमको हाँगामा धूप दीप नैवेद्य गर्ने र षोडशोपचारले पूजा गरेपछि ओम दाडिमित्ते पुरा युद्धे रक्तबीजस्य सन्मुखे उमा प्रीतिकरी यसमा तस्माकं वरदा भव। हे भगवती, हे दाडिमका प्राप्त भएका एकचोटि रक्तदन्त रक्तबीजसँग लड्दा तिमी सन्मुख थियौ र तिमीले भगवतीलाई शक्ति दिएका थियौ। भगवतीका प्रिय भएका हे दाडिम, तिमीलाई कोटि कोटि नमस्कार छ भनेर भगवतीको चरणकामा चढाउनका लागि योग्य बनाउने। अब तेस्रो नम्बरमा छ धानको बाला, त्यो जरैसितको, यसलाई लिएर गएर धान्याधिष्ठात्रै लक्ष्मी नमः, लक्ष्मीको धान्यमा लक्ष्मी देवीको पूजन गर्ने, महालक्ष्मीको आसन चढाइ, आसन दुईटा कुशका टुक्राहरू नमस्कार गर्ने, पाद्यो पाद्यम समर्पयामि, हस्तयो अर्घम अर्घ चढाइदिने, पुनराचमनीयम समर्पयामि, पञ्चामृत शुद्धोदकम स्नान गराउने, अनि त्यसपछि चन्दन लगाइदिने, फुलका मालाहरू लगाइदिने, तथा धानको तेर्स्याएर राखेको अनि जरादेखि धानका पाला झुकेकोसम्मको, त्यसपछि धूप दीप नैवेद्य केही द्रव्य भेटी पनि चढाइदिने, नमस्कार गर्ने, अनि त्यस पछाडि मन्त्र भन्ने, ओम जगत प्राण रक्षार्थम ब्राह्मणा निर्मित पुरा उमा प्रीतिकरम धान्यम तस्मात् त्वं रक्ष मां सदा। हे जगतको रक्षा गर्ने ब्राह्मणले तपाईँले तयारी गरेका हुन्। साक्षात् जगतजननी माता दुर्गा देवीले उमा अथवा अन्नपूर्ण अवतार लिएका बेलामा तपाईँको ठुलो कृपा भएको थियो, हजुरलाई कोटि कोटि नमन छ भन्ने भावले यो धान्यको त्यस किसिमको पूजन गर्ने। अब अर्को एउटा बोहतामा हरिद्रा यो हलेदोको त्यस किसिमको बोटलाई लिने, जरैसितको हलेदैसितको, अनि त्यसलाई सफा गरेर हरिद्रादि आधिष्ठात्रै दुर्गा देव्यै नमः, दुर्गा देवीको त्यहाँ पूजन गर्ने। अघि भने जस्तै आसन दुईटा कुशका टुक्रा चढाइदिने, पादयो पाद्यम जल हैन, ल्वाङ फुल कपुरको जल चढाइदिने, हस्तयो हातमा अर्घ सम्झेर चढाइदिने, सर्वाङ्गे स्नानिम पञ्चामृतम दुध दही घिउ मह चिनी चढाइदिने, चन्दन लगाइदिने, फुलमाला लगाइदिने, अबिर केसरी लगाइदिने, सारा त्यस किसिमको धूप दीप नैवेद्य निराजन समेत गरेर प्रार्थना गर्ने। जगतः प्राण रक्षार्थम ब्राह्मण निर्मित पुरा उमा प्रतिकरम धान्यम तस्मात् तम रक्ष मां सदा भने जस्तै यो हरिद्रालाई ओम हरिद्रे वरदे देवी उमा रूपा शिशुव्रते मम विघ्न विनाशाय पूजम क्रियम प्रसीद मे। हे भगवती, हे जगतजननी, हरिद्रे वरदे देवी उमा रूपा शिशुव्रते, ऊ भगवती जगतजननी उमा पार्वतीलाई सारा त्यस किसिमको खुसी बनाउनेवाला हाम्रा सबै कर्महरू, हाम्रा रोग व्याधिहरू नष्ट गर्ने देवीका प्रिय भएका हजुरलाई म अर्पण गर्छु भन्ने भावले फेरि अर्को बोहतामा तयारी गर्ने। अनि अर्को छ अनि मानकाधिष्ठात्रै चामुण्डा देव्यै नमः। अब योलाई पनि त्यहाँ राख्ने, माने विशेष प्रकारको हुन्छ र त्यहाँ आसन पाद्य जल चढाइदिने, अर्घ चढाइदिने, पुनराचमनीयम चलाइदिने, अनि धूप दीप नैवेद्यभन्दा पहिले पञ्चामृत चढाइदिने, चन्दन लगाइदिने, त्यसपछि फेरि फुलमालाहरू लगाइदिने, द्रव्य दक्षिणा चढाइदिने, धूप दीप नैवेद्य गरेर फेरि प्रार्थना गर्ने। के भन्ने? ओम यस्य पत्रे वसे देवी मानवृक्षे शशि प्रिये मम चानुक्रियार्थाय पूजां क्रिय प्रसीद मे। हे भगवती, हे देवी, हजुर जगत जननी यो मानव वृक्षमा असाध्यै इन्द्रकी प्रिय भएकी, इन्द्राणीलाई प्रिय भएकी हुनुहुन्छ, हजुरलाई मैले अर्पण गर्न तयारी गरेको छु भन्ने भावले त्यो मानेको त्यसको बोतामा राखेको सबै फेद देखेको त्यसलाई हामीले पूजन गर्ने। अब कचुमा, अब यहाँ कचुअधिष्ठात्रे कालिकायै नमः, त्यो कचु नाम गरेको विशेष प्रकारको वृक्ष हुन्छ। यदि त्यो तपाईँले पाउनु भएन भने कुनै एउटा भनौँ न पारिजातको फुल पनि हाँगो पनि लिन सकियो, हजुर कहाँ जे एभाइलेबल छ उपलब्ध छ त्यसलाई लिने, कचु विशेष प्रकारको हुन्छ। अनि आसनम आसन, पाद्यो पाद्यम, हस्तयो अर्घम, पुनराचनीयम पञ्चामृतम हैन, चन्दनम अक्षता, अनि फेरि पञ्चामृत भइसकेपछि चन्दन अक्षता अष्टगन्धहरू सबै सामग्रीले धूप दीप नैवेद्य गरेर प्रार्थना गर्ने। महिषासुर युद्धेषु कचुतो मशिषु वरदे ममुष्य अनुग्रहार्थाय आगतासि हर प्रिय। भगवान शङ्करको प्रिय भएकी लडाइँका बेलामा महिषासुर युद्धका बेलामा सहयोग गरेकी हे कचु, हजुरलाई भगवती माताको चरणमा अर्पण गर्न म लग्दैछु भन्ने भावले त्यहाँ प्रार्थना गर्ने। अब बेलको पूजा सातौँ नम्बरमा।
बिल्वादि स्थात्रे शिवाय नमः। शिवजीको आह्वान पूजन, धूप दीप नैवेद्य आह्वान आसन त्यहीँ राखिदिने, त्यो बेलको हाँगामा त्यहाँ मुनि दुईटा कुशका टुक्रा राखिदिने, त्यसपछि जल चढाइदिने, फेरि चाहिँ हजुरको हस्त अर्घम चढाइदिने, फेरि पुनराचमन गराइदिने, पञ्चामृत चढाइदिने, चन्दन लगाइदिने, धूप दीप नैवेद्य गरिदिने, भए माला लगाइदिने, त्यसपछि प्रार्थना गर्ने। ओम महादेव प्रिय करो वासुदेव प्रिय सदा उमा प्रति करो वृक्षो बिल्व वृक्ष नमस्तुते। भगवती माता उमालाई पनि प्रिय गर्ने, शङ्करका प्रिय भएका हे बिल्व वृक्ष हजुरलाई कोटी कोटी नमन छ भनेर यो 8 नम्बरको बेललाई पूजन गर्ने। अब फेरि अर्को बोतामा अशोक छ, अशोकलाई अशोकादि स्थात्रे शोकरहिताय नमः। शोकरहित भएका हे कालिका हजुरलाई नमस्कार छ भनेर आसन चढाइदिने, आसन राखिदिने, पाते जल चढाउने, अर्घ चढाइदिने, पुनराचमन पञ्चामृतम शुद्धोदकम इदम लेपनम चन्दनम अनि पुष्प धूप दीप नैवेद्य भेटीहरू चढाइदिने, सेलरोटी पक्वान्नहरू चढाइदिने, जे जे छ उपलब्ध छ। पूजा गरिसके षोडश उपचारले पूजा गरिसकेपछि ओम हरि प्रीति करो वृक्ष अशोक शोक नाशन दुर्गा प्रीति करो यस्मा दानन्दम च सदा कुरु। हरिको प्रिय भएका हे वृक्ष अशोक, दुर्गाको प्रियका लागि तपाईँलाई मैले लग्दैछु भनेर नमस्कार गर्ने, अक्षता चढाइदिने, फुल चढाइदिने। फेरि जयन्ती 9 नम्बरको अन्तिम फुल हो यो। ओम जगत्यादि स्थादात्रै कार्तिकै नमः। कार्तिकलाई पूजन गर्ने, आसन पाद्य अर्घ पुनराचमन अनि चन्दन अक्षता पञ्चामृत धूप दीप नैवेद्य भेटी षोडशोपचारले पूजा गरेर प्रार्थना गर्ने, हातमा फुल लिएर ओम निशुम्भ शुम्भ मथने सेन्द्रैर्देवगणैः सह जयन्ती पूजिता सीता मस्माकं वरदा भव। हे जगज्जननी, हजुरलाई शुम्भ निशुम्भ नष्ट गर्नका लागि प्रयोग गरिनु भएको थियो भगवतीले, ते जयन्ती माता हजुरलाई नमस्कार छ भनेर धूप दीप नैवेद्यहरू सबैलाई छुट्टा छुट्टै पूजन गरियो। अब सँगै राखेर पूजन गर्ने, भगवतीको घटमा नै भद्रकालीको पनि पूजा गर्ने, अनि त्यसपछि हवन गर्ने भनेको छ। 3 दिन सप्तमी अष्टमी नवमी बेलुकामा पनि हवन गर्ने चलन छ भनेको छ। नवपत्रिकामा नमिलेमा जति नमिलेको छ त्यसको प्रतिनिधि सिङ्गो सुपारी राखेर पूजा गर्न पनि सकिन्छ भनेर यहाँ बताइयो। अब यसरी पूजा गरिसकेपछि अब हजुरले त्यसलाई रातो चुनरीमा राम्रोसँग राखेर डोला बनाएर उखु सालका चिजहरू राखेर हजुरले चाहिँ अनि त्यहीँ भव्य बनाएर चाहिँ लिएर गएर भगवती मातामा अर्पण गर्ने, धूप दीप नैवेद्य भव्य त्यस किसिमको अलि धेरै लिएर गएर शिरदेखि पाउसम्म अर्पण गर्ने र चाहिँ बिल्वपत्र सारा सामग्रीहरू अर्पण गरियो, फुलपाती अर्पण गरियो भनेर चढाएपछि भगवतीले मनचाही फल दिन्छन् हामीलाई। हजुरलाई जे चाहिएको छ त्यही फल भगवतीसँग प्रार्थना गर्ने, भजन गर्ने, कीर्तन गर्ने, खाने खुवाउने, नाच्ने रमाउने, यसरी दसैँको भव्य फुलपाती भित्र्याउने काम सम्पन्न हुन्छ। महानुभावहरू, विशेष गरेर नेपालका कोटघरहरू, पश्चिम क्षेत्रमा कोटघरहरूमा फुलपातीमा उपासीहरूले, मगर उपासीहरूले षष्ठीका दिनदेखि नै उपवास गरेर कोटमा लिएर गएर पञ्चे बाजासहित सबैले जय जयकार गरेर परिक्रमा गराएर सारा त्यस किसिमको तरिकाले भित्र्याउने चलन छ। यिनै मङ्गल भावका साथ यहाँहरू सबैलाई नवपत्रिकाको विधि, त्यसको महत्त्व र मन्त्र समेतको जानकारी गराएँ। फेरि महाअष्टमी पूजा विधि र यसको विधान पक्ष लिएर उपस्थित अर्को भिडियोमा हुनेछु। नमस्कार।